ल यहाँ त माछा निकाल्ने काम हुँदै रहेछ। को को पनि माछा यसो लिने विचार। हजुर हजुर,
माथिदेखि हेर्छु त माछा निकाल्छ।
के छ त? हजुर, आज चाहिँ नि सुदीपको माछा चाहिँ चर्लाप्प पारेर यत्र यत्र माछा छ नि यहाँभित्र है। ल साथीहरू, यसलाई व्यवस्था हुँदै रहेछ आज। माइजू विशेष पहरेदार हो कि क्या त्यहाँभित्रको? स्विमिङ हानेर निकालिदिनु न।
स्विमिङमा त होइन, हाम्रो नाना चाहिँ हान्नु हुने रहेछ, म त डुबिनु।
माछा निकाल्ने कार्यक्रम तीव्र।
मैले अस्ति 2 किलो झिक्नु खोजेको डोकोमा कहाँ सक्नु।
ल यहाँ चाहिँ साथीहरू माछा झिक्ने कार्यक्रम भइरहेछ है। सर झुल चाहिँ बबाल रहेछ यो। ल्यायो ल्यायो,
यो फाटेको रहेछ नि त, यसलाई चाहिँ टेक्नु पर्छ होला जस्तो लाग्छ। यसलाई यो डोरीवालालाई चाहिँ
हानिदिनु हानिदिनु।
तानी हेर्नु न एकपल्ट। एकजनाले तान्ने, एकपल्ट यहाँ खुट्टामा टेक्ने कि तल गएर एकजना तान्ने, एकजना उठ्दैन।
आज चाहिँ भव्य रूपमा माछा झिक्ने कार्यक्रम भइरहेछ है। टिमहरूले पुरै अब माछा कति जति निक्ल्यो अब हेरौँ। अनि यहाँनिर अब 100-150 किलो माछा त छ यहाँभित्र। पोखरी त ठुलो छ।
150।
150-150 किलो हो जेठी।
ए डुबुल्की हान्ने पनि घरिघरि
हान्दैन देखाइ त कला केटा
नाना पस्नु त अब
एकजना त भित्रै लडेर तान्नुपर्ने भयो। अनि
भाग्दैन के उठ्दैन भने त
डुबिजानु होला नि अहिले।
पछि जान्छु क्या यहाँ त।
ठुलो ठुलो ढुङ्गाले टिप्छ।
कागज चाहिँ पस्नु पर्ने भयो। लु है,
अहिले हाँस्दै हाँस्दै पानी खानु होला र अनि फेरि
अनि यत्तिको हुँदा त चिज त आउनु पर्ने त छैन, के हो?
चिज तान्नु सके त
ए बिस्तारोमा आस्ते आस्ते
नहिँड्नु न।
आस्ते गर्नु, आस्ते गर्नु के, आस्ते आस्ते। ए न सही है ल है।
गाह्रो रहेछ, गाह्रो माछा खानु।
म पो लडी
छैन, दुवाली मार्नु पो गाह्रो हुन्छ त।
अब यो त खुट्टा तल खुट्टाले कसरी तान्दैछु भन्नु न।
सातो खोलाको त है, यतिको गहिरो छैन नाना।
राम्रामा गलेर त हैरान।
अनि घर गुरुप गर्नुपर्ने त चिज त अनि।
अब पो आउँछ त चिची यता छ, यताभित्र हुनसक्छ। यहाँ छ यो चिची। अब चाहिँ घाडाघुडो गर्छ। ए डुबिजानु होला है हाँस्दै चाहिँ, हाँस्नु नबिर्सिनु।
मुखहरू पो बनाउँछ त।
अनि भिजिरहेको छ हजुर। अनि अब चाहिँ आउँदैछ।
म बसी गएँ।
आइसक्नु यता। ऊ अब ल हेर्नु ल।
अब झन्
यता त झन् पो गहिरो रहेछ।
माछा निकाल है, माछा
ओ अब औ उफ्रिन थाल्यो ल।
आउँछ है, आउँछ अब त।
ओ परिसक्यो कति पर। ऊ
लु बस त।
ए त्यो दुलो पारेर जाँदो रहेछ नि त हौ।
दुलोबाट जाँदो रहेछ,
हजुर
दुलोबाट जाँदो रहेछ के धेरै।
हजुर, तान्नु तान्नु तान्नु।
भन्दा म पस्नु
ए
उठाउ अब त
ला कहाँ भागो भागो यार। ल हाम्रो अहिलेसम्मको कमाइ चाहिँ यति हो।
ठुलो वालदेखि गइहाल्दो रहेछ नि।
उहाँदेखि जाँदो रहेछ।
दुलो रहेछ नि त यसको।
होइन सबै लाउने थिए,
यो त अनि कामै छैन नि,
यो बच्चा आमा ठुल्ठुलो सब दुई चारवटा।
फेरि निकाल्नु अब।
पर छ।
फेरि एकचोटि प्रयास हजुर। दुलो रहेछ यो।
लु वाइमा हेर खत्तम भयो।
खुट्टा गलिन्छ।
ठुलो ठुलो थियो नि त्यो, दुलोबाट जाँदो रहेछ, यता दुलो भङ रहेछ।
अलिकति मजा आएन है कोको।
खै सुत्ने नानाको।
त्यो पाल बुचाउनु त यहाँ चाहिँ अब धमाधम माछा चाहिँ अब होइन पार्ने यसो काम भइरहेको छ, तर अलिकति अनसक्सेस भयो अहिले चाहिँ त्यो दुलो भएको कारणले गर्दाखेरि। अब चाहिँ अर्को ट्रिपमा चाहिँ फेरि निक्लेला जस्तो लागिरहेछ।
एकजनालाई सुत्ने खोइ खोइ कता राख्यो दाजुले
यता पो गइरहेको छ पोखरी त बिचमा।
यहाँ पो गएर रहेछ। म त अहिले त तैरिएर होइन त्यहाँ त डरले
दुलो रहेछ फेरि।
यता यता यता
म के छ आमा
गएको बिस्कुन त्यतिकै छ।
ल अहिले चाहिँ साथीहरू अलिकति सक्सेस भएन है।
कति हाँस्नु हाँसेर एक महिनाको आयु बढ्यो होला रे।
सो त्यही हो, अब फेरि अर्को टाइममा चाहिँ ठ्याक्कै ठुल्ठुलो पनि निक्लिनेवाला छ यहाँनिर।
महिनाको आयु बढ्यो जस्तो छ।
खैर केही छैन, यस्तै हो शमशेरै, अब यस्तै हो।
यो बाँध्दा
फेरि अर्कोचोटिमा चाहिँ निक्लेला होइन केटा? है शमशेर, अर्कोचोटिमा ठुल्ठुला होला।
यो केले काम
अब निकाल्ने हो किलो किलोको,
ओके,
किलो किलोको चाहिँ नाना
छ तपाईँकोमा छ होला।
यहाँ पनि छ, ठुल्ठुलो छ नि यहाँ माछा।
यिनीहरू बाँध्नु पर्छ होला।
त्यो चाहिँ फेरि बान्नु हुने अर्को
यस्तोहरू छ, यहाँ पनि छ एउटा यो यस्तोहरू बाँध्नु।
हो, त्यहाँदेखि जान्छ क्या माछा।
खै दाजु यो खुकुरीले यो बाँध्यो भने त हुन्छ होला हौ नाना यस्तो ढुवाङ।
दुलोदेखि जाँदो रहेछ के।
हजुर
मसी गएको रहेछ कि
यो त यस्तै थियो होला पहिले। कुन त माछाले यो कम्पनीको
ढुङ्गो लाउँदै बाँध्ने बेला हो त्यस्तो रहेछ।
ए मेरो बिस्कुनहरू त्यत्तिकै छोडेर पुगेँ क्या
माथिबाट के हुन्छ
कहाँ हुनुहुन्छ? ऊ त्यहाँ भुइँसा पानी सानी हेर्दा दिने
खै त
फेरि हाम्रो घरमुनि राखेको रहेछ नि त बाइक, कस्तो बाइक भन्छु नि म त।
यस्तो जानु हौ गाडी चल्ने छेउछाउमा।
खेल्ने भए त यिनी जान्नु नि त।
हजुर त्यहाँ माथि आएर त घरको
तिमीले पनि नछ भन्नु भएको होइन।
होइन यसो त्यहाँ यसो हेरेँ घरको चिने
बाउ चाहिँ तल देख्नु भएको अरे।
लिपु तल आज रोप्दैछ
अब चाहिँ हाम्रो काम आजको छैन, यस्तै छ। माछा निकालेर शमशेरले पनि माछा ढुकिरहेछ। माछा ढुकेको ढुकेको छ सबैले। माछा चाहिँ अब दहभित्रै छ है।
हामी डोको 3 घन्टा लाग्छ।
ल त्यही हो साथीहरू, अब माछा बिस्तारै निक्लिन्छ
यसरी दुईपट्टिहरू माथि एक त्यति आउँछ होइन, यतिको छैन तर लामो चाहिँ योभन्दा चाहिँ धेरै लामो छ,
होइन। तेरो झन् गहिरो होला नि। त्यो मिसिनले नै खनाएको।
यतिकै छ लामो चाहिँ।
माछा ठुलो माछा होला जस्तो फेरि। कसो तानौँ है एकपल्ट नि, त्यसो गर्दा चाहिँ सबै पर्ला जस्तो लागेको।
ड्युटी स्टार्ट फेरि।
खानु चाहिँ तर यी
अब चाहिँ यस्तो बनाउनु पऱ्यो, अघि यता डुबाएको थियो नि त, यसलाई चाहिँ
यो सिसा चाहिँ यता लाउ न र पो।
त्यहाँ न ढुङ्गा छ।
आज चाहिँ ताजा ताजा माछा निकालेर ट्याक्क ढिँडोसँग खाने प्लान भइरहेको हो है। तर अलिकति माछा आउन सक्सेस भएको छैन। शमशेरले पनि मक्ख पारेर तान्नुलाई रेडी। फेरि हाम्रो टोली चाहिँ मुभ हुँदैछ है ल साथीहरू है। अब फेरि यतादेखि जाँदैछ टोली, फेरि उता। माछा त खानु पर्यो होइन, को को निक्लिँदैन।
कतिपल्ट लाग्नुहुन्छ अरे? कतिपल्ट पस्नुहुन्छ अरे?
हामी
3 घन्टा
आधा घन्टा त लागिहाल्छ नि।
होइन, हाम्रो त एकैचोटि कहिले निकाल्नु सकेन।
ए त्यो सिध्रामा जान्छ नानी।
फर्स्टचोटि चाहिँ हाम्रो बुढीले निकालेको एकै तालमा निकाल्नु।
ल साथीहरू यहाँदेखि चाहिँ अब आउँदैछ है।
ल ल ल झ्याम्मै उफ्र्यौँ न।
सो त्यही हो, टिमहरू तैनात छ है। माछा त खानुपर्ने छ यार, माछा निक्लिन भन्दा फेरि त्यहाँभन्दा गिरी के हुन्छ अरे यार।
नानाले त्यो उयो यतिले पनि तन्काउनु है, त्यो खुट्टाले पनि भेटे मात्रै। हजुर छोरा यस आइको जस्तै पर्दा बनाउनु पर्छ है।
छैन ऊ पर
आरामले है,
पसिरहँदैछु, त्यो त भाग्नु त।
हाँस्नु थालिहाल्नु भयो अहिले।
अलिक तन्काउनु पर्छ है यो एकछिन है।
म पो यहाँ यो बाँसले पो पसिजान्छ जस्तो लाग्दैछ।
म त एउटा खुट्टा लङ्गडो गर्दा त आमा म धेरै उयो भयो नाना। खानुको लागि यो दुःख त सबै
के गर्नु यार, अब माछा त चाहियो।
यत्तिको दुःख गरेर त केही हुँदैन नि, यसलाई बनाउँदा पो झन् दुःख हो त होइन?
हो।
यो पोखरी बनाउनु कति दुःख भएको
पोखरी बनाउन दुःख भएन हौ कि कति कति बकेटको नि फालो।
घन्टी आइपुगेछ।
स्नेहसँग होला नि, नाना भित्र स्याप्नु है।
अब चाहिँ हाम्रो कर्मको प्रतिफल निक्लिने बेला हुन आँटो, खै उफ्रिँदैन त हौ खतरा खुत्रुक। शमशेरे
फल निक्लिन्छ कि यहाँ त्यहाँ हुँदैछ
अब निकाल
माछा गर।
ऊ अब स्टार्ट भइसक्यो।
यो उचाल्नु है, यो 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 त्यसो गर्नु है, यो यहाँबाट जान्छ फेरि।
ल
ऊ भन्दा एकछिन मलाई छोराले त घिस्याएर बाबा।
ऊ आमामा ठुल्ठुलो आयो ल अहिले चाहिँ। आमा अहिले चाहिँ आयो ल। ए आमामामा ऊ
गइगयो नि फेरि।
ए ऊ
सत्ता कोसीमा तानेको हो यो चाहिँ।
मान्छे पनि नतान। ल साथीहरू अहिले चाहिँ अलिकति माला जस्तो छ।
अहिले चाहिँ निस्को है माल।
त देखा देखा आमामामा ल अहिले नहाँस्नु न, यात्रा गर्दै लड्नुहुन्छ।
लकडा त्यति हो ठुलो त। यो अरू त यो ढुङ्गाले गिटाएर मार्नु लाग्यो यार यिनीहरूलाई।
हाम फालेर छिडेर जाँदो रहेछ क्या यो झुल अलिक ढङ्गको भएन।
यतिको
अहिले चाहिँ अलिकति हाम्रो चाहिँ नि कर्मको फल मिलेको छ,
माछै छैन। म त गले आएको त।
आत्मा गर्दै लड्नुहुन्छ,
यो पनि दाजु माछै पाप र ठुल्ठुलो त
भागिहाल्छ के।
मलाई नि किचाएर निक्ल्ने कि निक्ल भन्छ।
यहाँ एउटा माछा रहेछ कि ठुलै रहेछ।
कति हाँस्नु हो आज त म त मर्ने भएँ।
यहाँ एउटा मरिसक्यो।
हाँसेर त मरिँदैन हौ।
ल साथीहरू अहिले पनि फेरि अलिकति ठुल्ठुलो चाहिँ छिडेछ, दुइटा चाहिँ फेला पऱ्यो है। त्यो पनि गजब छ दुइटा।
फेला पऱ्यो कि भाइ
तपाईँ पनि झन्डैले माछा हुनुभयो, खैर केही छैन।
यहाँ
रचा छैन। भयो कति भयो?
एउटा त ठुलो थियो, यो खाएर सक्दैन हौ यत्रो माछा।
ए मेरो सानो पो आइपुगेछ स्कुलदेखि।
आमा सानोहरू झर्दैछ हौ फेरि।
मरे कति हाँस्नु।
अब चाहिँ पुग्यो हजुर लिमिट।
अब चाहिँ हामी फेरि पस्नु आँटेको।
ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद है। हजुर
रानो कि
आमा ल माइजूको कला फेरि हामी तिनु
त्यतिकै बाँचेको हौ,
त्यतिकै बाँचेको हौ यो। ल माइजूको फेरि कला छ, स्विमिङ हान्दै हुनुहुन्छ। ल जा।
त्यतिकै बाँचेको हौ।
हजुरहरू
के हाम्रो ऊ त्यहाँ छ नि।
ल माछा पनि निकालियो अब त्यही हो, रमाइलो छ हौ गाउँले जीवन यार।
दुईटाको त्यसलाई अर्को लाएर यसो एक केजी
कतो कतो रहेछ हौ माछा त, ओहो बाफ्रे बाफ।
केजीमा धेर,
यता निकाल निकाल, ठडाउ ठडाउ
मलाई सानो सानो
केजीमा धेर ठुलो त्यो र यो लाउँदा
ठडाउ। अह यो त 1.5 किलोको रहेछ है।
बाबा
पुग्छ नानी।
कहाँ रहेछ भाइ त, नहल्ला न।
आमा माछा त फेरि ओइती हुने रहेछ नि त। पोहोरको भुराहरू पो पो छ त। अनि पोहोरको त सबै हाम्रो पोहोर मरेर त यो हाम्रो पोखरीको निकालेको डल्लो खालको हाम्रो चाहिँ कस्तो नि फेरि
ए हाम्रो पोखरीको
पोखरी सानो भएर सानो हो हो प्रष्ट कुरो।
पोखरी सानो र त्यस्तो हुन्छ नि भान्जाले त्यसो भनेको। यो नाना लामो पोखरीमा लामै हुन्छ।
यो लामो पोखरीमा लामै हुन्छ माछा, त्यो छोटोमा डल्ले खालको हुन्छ क्या, छोटो खालको हुन्छ।
ए अन्त हेर्नु न यहाँ डल्लो हाम्रो मेरो पोखरी।
हजुर
रानु रानु माथि गएर कति छिटो आएर काल्दी रुँदै काल्दिँदै गरेको।
नजाऊ
म चाहिँ रानु
ज्ञान अहिले पस्लास् कि म त पसिगएको अघि डुबेर म कस्तो
कहिले निकालेको नि?
जा
बल बल ऊ दादाहरूले नि जाउँ है लो, म त मरेछु ल।
ल।
अल्छा टिप्नु त नानी।